सम्बन्ध र यसले कायम गरेको उच्च स्तरको विश्वसनीयता र समझदारी अवश्य नै दुई देशको हितमा, दुई देशका जनताको हितमा राम्रो भयो। अर्को कुरा चाहिँ नेपाल आकार, जनसङ्ख्या र आर्थिक प्राविधिक क्षमताका हिसाबले तुलनै हुन नसक्ने गरी कमजोर हो चीनको तुलनामा। त्यो भारतसित पनि करिब करिब त्यस्तै हो। तर त्यसमा चिनिया राष्ट्रपतिले जुन उचाइबाट यहाँ आउनुभयो र यो चाहिँ विश्वव्यापी रूपमा नेपालको सम्मान, नेपाली जनताप्रति दर्शाइएको उहाँको विश्वास र उहाँले व्यक्त गरेका कुराहरूले नेपालको छवि अन्तर्राष्ट्रिय तहमै पनि तुलनै हुन नसक्ने गरी स्थापित भएको छ। हाम्रो स्पष्ट मान्यता छ, हामी विकास र समृद्धिका प्रश्नमा हामीले रणनीतिक साझेदारी गरेका हौँ, जुन कुरा नेपाल राष्ट्रको राष्ट्रिय आकाङ्क्षा हो। र चीनका पनि दुईटा सपना छन् भनेर चिनिया राष्ट्रपतिज्यूले भन्नुभएको छ। ती सपनाहरू पनि चिनिया जनता र चिनिया राष्ट्रको सुख, समृद्धि, वैभवता, मान सम्मान र अन्तर्राष्ट्रिय प्रतिष्ठासित जोडिएका थिए र हाम्रा कुरा पनि त्यसरी नै हुन्। त्यस हिसाबले हामीले एउटा स्थायी प्रकारको दीर्घकालीन असर पर्ने खालको हो र छिमेकी देश पनि हो। त्यो छिमेकी देशको महत्त्व फेरि बेग्लै हुन्छ। त्यस हिसाबले हेर्दाखेरि यो विकास र समृद्धिको निम्ति गरिएको रणनीतिक साझेदारी हो र हामीले एकअर्काप्रति भरोसा दिने हो, उच्च प्रकारको सम्मान र माया सद्भाव दिने हो। बाँकी जे दिनु छ त उहाँहरूले दिने हो, बाँकी हाम्रा क्षमताहरूको आधारमा हामी सँगसँगै अगाडि बढ्ने हो। त्यस हिसाबले अब यो देशकै आउनुहुन्छ भनेर म भन्न सक्दिनँ। हाम्रो एउटा मूल नीति संसारभरिका नेतृत्वलाई चाहिँ यो हिमाली बुद्धको देशमा, सगरमाथाको देशमा आमन्त्रण गर्ने कुरा हो र त्यसले हाम्रो निर्माण र प्रगतिको यात्रामा, आर्थिक सामाजिक रूपान्तरणमा ठुल्ठुला परिवर्तनका निम्ति आधारहरू तय गर्दै जान्छ। कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। अर्को राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि उपयुक्त उम्मेदवार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ। सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको छानबिन समितिको म्याद 76 मङ्सिर 28 सम्म थप गरिएको छ। अर्को नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ।